नमस्ते, आज हामी युट्युबमा एकदमै चलिरहेको सिरियल सौतेनी आमाको 203औं भागमा के भयो त्यसको अलि गहिरो कुरा गरौँ न त।
हजुर, यो चर्चा चाहिँ त्यही भागको ट्रान्सक्रिप्टमा आधारित छ।
हो, यो भागमा त लक्ष्य, उसको आमा, ज्वालामुखी अनि बिचारी हजुरआमा, उनीहरूलाई त गाउँ निकाला नै गरियो नि हैन, ठूलो झगडापछि।
हो त, यो भागले खालि घटना मात्र देखाउँदैन, मतलब यसले त पारिवारिक सम्बन्ध अनि आफ्नो कर्मको फल कस्तो हुन्छ, लुकेका कुराहरूले कसरी सबै चिज बदल्न सक्छ भन्ने पनि देखाउँछ।
सुरुमा गीतले पनि सौतेनी आमाको दुःख देखाउँछ अनि कथा सुरु हुँदा नै माइजू र भान्जी मतलब टुल्की बीच अलि तनाव देखिन्छ है, आदित्यको कुरालाई लिएर।
हो, माइजूले माफी त माग्छिन्, तर त्यो सिनले नै देखाउँछ कि उनीहरूको सम्बन्धमा पहिलेदेखि नै केही न केही त थियो, अलिकति दरार जस्तो।
अनि त्यसपछि त झगडा नै सुरु भयो, लक्ष्य र लाउरेनी आमाको छोरा रकी बीचमा हाथाला हाल्ने।
सुरुमा त हेर्दा पैसाको लेनदेन हो कि वा सायद टुल्कीको अपमान भयो कि जस्तो लाग्छ।
हो नि, तर खास कारण त अर्कै पो रहेछ त।
एकदम, त्यो त झन गम्भीर। लाउरेनी आमाले पछि भन्छन् नि, लक्ष्यले नै रक्कीको कान भरेको रहेछ।
ए हो र? के भनेर?
आफ्नै श्रीमती टुल्कीको चरित्र अनि मास्टरसँगको सम्बन्धबारे नराम्रो कुरा लगाएर, मतलब झगडाको जड त व्यक्तिगत विश्वासघात पो रहेछ।
ओहो, आफ्नै श्रीमतीको बारेमा? अनि त लाउरेनी आमा नरिसाउने कुरै भएन।
हो त, त्यही भएर त छोरा हस्पिटल पुग्दा उनी आगो भइन् नि, लक्ष्यको परिवारको कुरै सुन्न तयार भइनन्।
ज्वालामुखीले त समाजमा बसेर कुरा मिलाउँ, हिसाब किताब गरौँ भनेकी थिइन् नि।
तर लाउरेनी आमा मान्दै मानिनन्, सरासर गाउँ छोड्न उर्दी दिइन्। यहाँनिर अलिकति के रे शक्तिको प्रदर्शन जस्तो पनि देखियो हैन र?
हो, त्यो त हो। व्यक्तिगत रिसले गर्दा सामाजिक न्यायको कुरा पनि पछि पर्यो।
निश्चय पनि। गाउँघरमा यस्तो देखिन्छ कहिलेकाहीँ, जसको पहुँच छ उसको निर्णय हावी हुन्छ। ज्वालामुखीले त परम्परा अनुसार छिनोफानो खोजेकी हुन्।
तर लाउरेनी आमाको रिसले त्यो हुन दिएन, अनि त्यसपछि त उनीहरूको बिजोग सुरु भयो।
हो नि, गाउँ निकालपछि लक्ष्य, ज्वालामुखी अनि त्यो बिरामी हजुरआमा रातको बेला कहाँ जाने?
बास माग्दा पनि कसैले दिएनन्, अपरिचित भनेर। बाटोमै थकित भोकाएर बसे। कस्तो दुःखलाग्दो दृश्य।
एकदमै, त्यो दृश्यले मन छुन्छ। एकातिर यिनीहरूको यो हालत छ, अर्कोतिर टुल्कीलाई केही थाहै छैन।
उसले फोन गर्दा पनि लागेन हैन? सायद फोन अफ गरे होलान्।
हो, फोन अफ गरेका छन्। ऊ त चिन्तामा छ। आदित्यले फोन गरेर पर्सिदेखि स्कुल लाग्ने खबर दिन्छ अनि टुल्कीले भोलि घर फर्कने विचार गर्छे।
बिचारी, उसलाई त के थाहा यत्रो घटना भइसक्यो भनेर।
अब फर्केपछि के होला भन्ने झन कौतूहल बढ्यो नि।
कुरा यतिमै सकिएन नि फेरि, मखमाली आइपुग्छिन् लाउरेनी आमा कहाँ।
हो, अनि ज्वालामुखीको परिवारलाई निकालेकोमा स्याबासी दिन्छिन्, उचाल्छिन् अझै।
अनि उनीहरू मिलेर अर्को षड्यन्त्र पो रच्छन् त।
लाउरेनी आमालाई लाग्छ उनीहरू टुल्कीको मामा घर, मतलब अन्तरे दाईको घर गए होलान्।
अनि त्यहाँबाट पनि बेइज्जत गरेर निकाल्ने योजना।
हो त, त्यसमा टुल्कीकै माइजू देविकालाई प्रयोग गर्ने कुरा गर्छन्। कस्तो दाउपेच।
साँच्चै एउटा समस्याले अर्को समस्यालाई निम्तो दिँदो रहेछ।
तर त्यही बेला छिमेकी रिठेले अलिकति भए पनि सहयोग गर्छन् नि, केही पैसा दिएर।
हो, त्यो एउटा सानो सहानुभूतिको कुरा भयो। तर ज्वालामुखीले रिठेलाई के भन्छन्?
उनले बिन्ती गर्छिन्, यो गाउँ निकालाको कुरा तत्काल टुल्की वा उसको माइतीलाई नभनिदिनु भनेर।
ए, गोप्य राख्न लगाइन्। यसले त झन् पछि गएर गाह्रो पार्ला नि।
हो, यो गोप्यताले कथालाई झन् जटिल बनाउँछ।
त्यसो भए यो पूरा भागलाई हेर्दा खासमा त लक्ष्यको एउटै गल्ती, आफ्नै श्रीमतीबारे नचाहिँदो कुरा लगाउनु।
त्यसले गर्दा ऊ मात्र होइन, उसकी आमा, हजुरआमा, पुरै परिवार नै सडकमा आयो, घरबारविहीन भयो।
एकातिर परिवारको यो दुर्दशा, अर्कोतिर टुल्कीको अनभिज्ञता अनि तेस्रोतिर उनीहरू विरुद्ध बनिँदै गरेको नयाँ षड्यन्त्र। कस्तो अवस्था!
एकदम सही। यो भागले एउटा ठूलो प्रश्न छोडेर गयो के सानो देखिने झुटले, गलत सूचनाले कति ठूलो पारिवारिक र सामाजिक उथलपुथल ल्याउन सक्दो रहेछ।
हो त। अनि सत्य कहिले बाहिर आउँछ कि आउँदैन, व्यक्तिगत बदला लिने कि सामुदायिक न्याय खोज्ने, यो द्वन्द्व पनि देखियो।
अब हेर्नुपर्छ लक्ष्यको परिवारले यो अप्ठ्यारोबाट कसरी पार पाउँछ। अनि मुख्य कुरा, टुल्कीले जब यो सब थाहा पाउँछे अब के हुन्छ होला?
त्यो नै अबको चासोको विषय भयो।
हो, यो कथा मनोरञ्जन मात्र होइन, हाम्रो समाज, सम्बन्ध र मान्छेका कमजोरीहरूबारे सोच्न लगाउने खालको छ।